भिडियो हेरिरहनुभएका सम्पूर्णमा नमस्कार। आजको यस भिडियो अन्तर्गत रहेर हामीहरू SE 2082-83 अन्तर्गतको इकोनोमिक्स सब्जेक्टमा सोध्न सकिने एक महत्त्वपूर्ण प्रश्नको बारेमा छलफल गर्न गइरहेका छौँ। हामीहरूसँग क्वेसन अथवा प्रश्न यस प्रकार रहेको छ: How is equilibrium price determined under monopoly market? Explain with the help of diagram भनेर सोधेको हुन्छ। यो क्वेसन चाहिँ इकोनोमिक्समा प्रायः जसो कहिलेकाहीँ 5 मार्क्समा, कहिलेकाहीँ 8 मार्क्समा गरेर ग्रुप बीमा पनि सोध्न सक्छ, ग्रुप सीमा पनि सोध्न सक्छ। त्यही भएर चाहिँ यो एकदमै महत्त्वपूर्ण प्रश्न छ। कहिलेकाहीँ मोनोपोली भनेर सोध्छ, कहिलेकाहीँ पर्फेक्ट कम्पिटिसन भनेर सोध्छ। प्रायः जसो चाहिँ सोधिने भनेको मोनोपोली मार्केटमा चाहिँ कसरी प्राइस डिटरमाइन हुन्छ भनेर चाहिँ प्रश्न सोधिएको हुन्छ या क्वेसन सोधिएको हुन्छ। अब यो क्वेसनलाई मैले सर सल्भ गरिदिएको छु, तपाईँहरू एकछिन हेर्न सक्नुहुन्छ या स्क्रिनसट गरेर पनि नोट गर्न सक्नुहुन्छ। अब यो सल्भ गरेकोलाई चाहिँ म तपाईँहरूलाई बुझाउन गइरहेको छु। फर्स्टमा यसरी क्वेसन सोधियो भनेपछि तपाईँहरूले चाहिँ हाउ भनेर क्वेसन सोध्ने बित्तिकै हाउ कसरी भन्नेको आन्सर दिनुपर्ने हुन्छ। इन अ मोनोपोली मार्केट, एकाधिकार बजारमा चाहिँ के हुने रहेछ भने the equilibrium price and output are determined by the interaction of the marginal cost and marginal revenue curve भनेर चाहिँ लेखिदिएको छु। अब हामीहरूको मोनोपोली मार्केटमा चाहिँ प्राइस डिटरमाइन कसरी हुन्छ, त्यसमा चाहिँ हामीहरूको एउटा एमआर भन्ने कर्भ हुन्छ, एउटा एमसी भन्ने कर्भ हुन्छ। त्यो तपाईँहरूले स्कुलमा पनि पढ्नु भएको होला। एउटा हामीहरूको एमआर भन्ने कर्भ हुन्छ, तलतिर आएको नेगेटिभ, अर्को हामीहरूको एमसी भन्ने कर्भ हुन्छ। यो दुईटा चाहिँ यसरी काटिँदाखेरि, इन्टरसेक्ट हुँदाखेरि चाहिँ हामीहरू यो पोइन्टले चाहिँ हामीहरूको इक्विलिब्रियम हुन्छ भनेर चाहिँ तपाईँहरू बुझ्न सक्नुहुन्छ। यति लेखिसकेपछि चाहिँ अब मोनोपोली मार्केट भनेको के हो भन्ने कुरालाई चाहिँ तपाईँहरू आन्सरमा थप्नुहोला। अब monopoly market is a market structure, त्यस्तो मार्केटको ढाँचा हो, बजारको ढाँचा हो जसमा चाहिँ with a single seller and large number of buyer, एकदमै सजिलो तरिकाको डेफिनेसन लेखिदिएको छु, जहाँ चाहिँ के हुन्छ, एउटा मात्र विक्रेता र खरिदकर्ताहरू चाहिँ धेरै हुन्छन् भनेर चाहिँ भनेको छ। त्यसपछि छ a firm is a price maker in a monopoly market। अब अर्को के हुन्छ, मोनोपोली मार्केटमा के हुन्छ, फर्म नै है, फर्म अथवा व्यवसाय या त्यो व्यक्ति स्वयं नै के हुन्छ, प्राइस मेकर हुन्छ, मूल्य निर्माता हुन्छ, मूल्य निर्माता हुन्छ भनेर चाहिँ भनिएको छ। त्यसपछि अर्को पोइन्टमा छ to maximize profit a monopolist follow two main condition for equilibrium। अब मोनोपोली मार्केटमा प्राइस इक्विलिब्रियम हुनको लागि चाहिँ दुईवटा कन्डिसन चाहिँ फलो गरेको हुनु पर्यो। एउटा एमआर इक्वल टु एमसी हुनु पर्यो, अर्को MC cut MR from below भनेर चाहिँ हुनु पर्यो। जुन कुरा हामीहरू अब तल कर्भहरू बनाउँदाखेरि चाहिँ हामीहरू हेर्ने नै छौँ। अनि अर्को पोइन्टहरू नछुटाउनु, तपाईँहरूले के नछुटाउने भनेपछि अलवेज सधैँ के हुन्छ, the monopolist may experience abnormal profit। एउटा चाहिँ एबनर्मल प्रफिट एक्सपिरियन्स गर्छ मोनोपोलिस्टले, अर्को नर्मल प्रफिट, अर्को इभन लसेस पनि हुनसक्छ। That are clarify with the help of following diagram अथवा फलोइङ कर्भ भनेर चाहिँ यहाँनिर यसरी लेख्न सक्नुहुन्छ। अब सिम्पल के भन्न खोज्यो भनेपछि मोनोपोलिस्टले चाहिँ यो मोनोपोली मार्केटमा चाहिँ एबनर्मल प्रफिट, नर्मल प्रफिट र इभन लसेस पनि एक्सपिरियन्स गर्न सक्छ, जुन कुरा चाहिँ हामी तलको डायग्रामद्वारा चाहिँ प्रष्ट पार्न सक्छौँ भनेर चाहिँ भनिएको छ। अब यो यसरी लेख्दाखेरि मैले यहाँनिर ठ्याक्कै ठाउँ नपुगेर यसरी लेखेको हुँ। इक्जाम्पलमा चाहिँ तपाईँहरू यो पोइन्ट लेख्नु होला, यो पोइन्ट यसरी लेख्नु होला, यसलाई अलिकति यसरी क्लियरिफाई गरिदिनु होला र डायग्राम बनाउनु होला या भनौँ कर्भ बनाउनु होला। सबभन्दा पहिला हामी हेरौँ सुपर नर्मल प्रफिटमा छ। पहिला सर हेर्नु, अब म तपाईँलाई सुपर नर्मल प्रफिटमा चाहिँ के हुने रहेछ, AR is always greater than AC in a abnormal प्रफिटमा चाहिँ एआर जहिले पनि एसी भन्दा ठुलो हुने रहेछ भन्ने यो चाहिँ कन्डिसन बुझिराख्नु होला। अर्को नर्मल प्रफिटमा के हुने रहेछ भनेपछि एआर र एसी चाहिँ बराबर हुनुपर्ने रहेछ। Then लसेसमा के हुने रहेछ, AR is always less than AC, that is AR is less than AC हुने रहेछ भनेर बुझ्नु होला। सबैभन्दा पहिला हामीहरूको first experience super normal profit अथवा एबनर्मल प्रफिटमा चाहिँ कसरी इक्विलिब्रियम हुन्छ या त्यो कर्भ अथवा त्यो डायग्राम चाहिँ हामीले कसरी बनाउने भन्ने कुरा चाहिँ तपाईँहरूलाई म देखाउँछु। यसमा चाहिँ यो नर्मल कुरा सबैलाई थाहा नै होला, एक्स एक्सिस हुन्छ, why axis हुन्छ, यो जिरो हुन्छ, यो वाइ हुन्छ भन्ने सबैलाई थाहा नै होला। अब यसमा तपाईँहरूले एउटा एमआर बनाउनु होला, एमआर जहिले पनि हाम्रो के हुन्छ, नेगेटिभ हुन्छ। एउटा एआर बनाउनु होला, एआर हामीहरूको के हुन्छ, पोजिटिभ डाउनवार्ड स्लोपिङ हुन्छ भनेर चाहिँ बुझ्नु होला। अर्को मैले भनेको थिएँ MC cut MR from below, MC cut यो एमआरलाई चाहिँ तलबाट काट्यो, त्यो काट्दाखेरि नै यो पोइन्ट हामीहरूको इक्विलिब्रियम हुन्छ भनेर पनि हामीहरूले भर्खरै पढ्यौँ। अब यो पोइन्टबाट चाहिँ तपाईँहरू ठ्याक्क एक लाइन तान्नु होला, ठ्याक्क जोडिने गरेर। त्यसपछि एआरको पोइन्टमा इक्विलिब्रियम लाइन जोडिएको छ, यहाँबाट चाहिँ सिधा तपाईँहरूले एउटा लाइन यता तान्नु होला। यो हामीहरूको हो प्राइस, यो हामीहरूको हो क्वान्टिटी। अब यहाँ माथि जानु होला, यहाँ मैले के भनिदिएको छु, सुपर नर्मल प्रोफिटमा एआर चाहिँ एसी भन्दा जहिले पनि ग्रेटर हुन्छ, ठुलो हुन्छ भनेर पढेका थियौँ। त्यसैलाई नै हेरेर यो एआर छ हामीहरूको, यहाँ हेर्नु है, यो पोइन्ट छ नि, यो पोइन्ट हामी एआर भन्छौँ। यो एआर चाहिँ जहिले पनि एसी भन्दा के हुन्छ, ठुलो हुन्छ। त्यही भएर चाहिँ यहाँबाट ल्याउनु होला एसीको। त्यसपछि जहिले पनि ठुलो हुन्छ भनिसकेपछि एसी, यो एसी चाहिँ जहिले पनि के हुन्छ, सानो हुन्छ। एआर के हुन्छ, जहिले पनि ठुलो हुन्छ। एआर माथि छ, एसीको पोइन्ट चाहिँ तल छ, सानो छ। अनि यो एसीमा लागि पोइन्टमा अथवा जोडिएको पोइन्टमा चाहिँ यसरी लाइन तानेर यसलाई P1 मान्न सक्नुहुन्छ। अनि जो यो छ नि, यो भित्रको यो कुराहरू, यो बचेको ठाउँमा अथवा यो ब्राकेट, यसलाई नै हामीहरू के भन्छौँ, सुपर नर्मल प्रोफिट भनेर भन्ने गर्दछौँ। अनि अर्को कुरा के बुझिराख्नु होला, जो यो एसी छ, AC is always U shape भनेर पनि बुझ्नु होला, कहिलेकाहीँ भेरी सर्टमा पनि सोध्ने गर्दछ। त्यसै गरेर अर्को बनाऊ हामीहरू नर्मल प्रोफिट। नर्मल प्रोफिट बनाऊ। यसमा के कन्डिसन थियो, एआर इक्वल टु एसी थियो। यसको लागि पनि टक्क गरेर हामीहरू एक्स एक्सिस, यो वाइ एक्सिस, यो जिरो भइहाल्यो, त्यसपछि यो एआर भइहाल्यो, अझ लामो तानौँ, यो एमआर भइहाल्यो है। अनि त्यसपछि MC cut MR from below भइहाल्यो। एमसी यो लाइन तान्ने भने मैले यो के छ, इक्विलिब्रियम हो, यहाँसम्म लाइन तान्ने। त्यसपछिको स्टेपमा यो जोडिएको एआरबाट जोडिएको पोइन्टमा पी लेखिदिने। अब यसमा के कन्डिसन थियो भनेपछि एआर र एसी चाहिँ बराबर हुन्छ भन्ने थियो। अब एआर र एसी बराबर हुने पोइन्ट भनेको यो हो। यो पोइन्टमा चाहिँ ठ्याक्क यहाँबाट एसीको लाइन ल्याउने, यु सेपमा लिएर चाहिँ यहाँनिर एसी बनाइदिने। अब जो यो पोइन्टमा हामीहरूको पी बनेको छ, यो लाइननिर क्यू लेखिदिनु, क्वान्टिटी लेखिदिनु होला। यो नै हामीहरूको के हो, नर्मल प्रोफिट हो, जहाँ चाहिँ एआर इक्वल टु एसी भएको छ। अर्को छ लसेस, इभन लसेस भनेको थियो नि, लसेसको पनि हुनसक्छ। प्रायः चाहिँ तपाईँहरूले सबैलाई यसरी एउटा दुईवटा तिनवटा यसरी बनाएको देख्नु भएको होला। मैले चाहिँ यसरी अलग अलग गरेर बुझाउनको लागि बनाइदिएको छु। इक्जाममा तपाईँहरूले यसरी अलग अलग बनाए पनि भयो, सँगै बनाएर अझ व्याख्या गर्छु भने पनि झन् बेस्ट भइहाल्यो। अब लसेसको लागि पनि सेम छ, फेरि एक्स एक्सिस वाइ एक्सिस यहाँनिर जिरो गर्नु होला, एउटा हामीहरूको ट्याक्क गरेर एआरको लाइन तान्नु होला, अर्को हामीहरूको एमआरको लाइन तान्नु होला। अनि छ MC cut MR from below, MC cut MR from below, यसलाई के भनेको थियो हामीहरूले, इक्विलिब्रियम पोइन्ट भनेर भनेका थियौँ, जहाँ चाहिँ प्राइस र आउटपुट चाहिँ डिटरमाइन्ड हुन्छ केमा, मोनोपोली मार्केटमा। त्यही भएर नै हामीहरूले अगाडि लेखेका थियौँ एमआर र एमसीको अथवा एआर र एमआरको कर्भलाई चाहिँ बिचबाट काट्दाखेरि नै हामीहरूको इन्टरसेक्ट हुँदाखेरि नै त्यो पोइन्ट लाइनलाई हामीहरू के भन्ने रहेछौँ, इक्विलिब्रियम भनेर भन्ने रहेछौँ भनेर लेखिसकेका छौँ। अनि यो पोइन्टबाट हामीहरूले प्राइस तान्ने, प्राइस यो क्वान्टिटी। यति भइसकेपछि लास्ट स्टेप हाम्रो के रहेको छ, यसमा के भनेको थिएँ, AC is always greater than AR हो। अब हामीहरूले माथि एआर लेख्यो हुनाले एआर र एसी लेख्नु होला, एसी is always greater. त्यही भएर अब एसी ठुलो बनाउनको लागि हामीले एसीलाई यहीँबाट माथिबाटै तानिदिउँ एसी। अर्को कुरा के ध्यान दिनु होला भनेपछि एमसी भन्दा एसी जहिले पनि राइट साइडमै हुन्छ भन्ने ध्यान दिनु होला। अब जो यो पोइन्ट छ यहाँबाट पनि फेरि यता एउटा लाइन तानिदिनु होला, यो भयो हामीहरूको P1। अनि जो यो ब्राकेट बनेको छ यसलाई नै हामीहरू यो बक्स बनेको छ यसलाई नै हामीहरू के भन्छौँ, लसेस कन्डिसन, लसेस केसेस भनेर भन्ने गर्दछौँ। यसरी हामीहरूको मोनोपोली मार्केटमा तिनवटा एक्सपिरियन्सहरू हुन्छन्, एउटा एबनर्मल, एउटा नर्मल, एउटा लसेस, जसलाई हामीहरू यो तरिकाले बनाउन सक्छौँ। एकचोटि ध्यान दिएर हेर्नु होला, फेरि रिपिट गरेर तिनचोटिसम्म हेर्नुहुन्छ भने तपाईँहरूले आफैले बुझि नै हाल्नुहुन्छ। आजको भिडियो यति नै रहेको छ। बाँकी अन्य अन्य इकोनोमिक्स सम्बन्धीका तपाईँहरूलाई टपिकहरूको बारेमा एक्सप्लेनेसन भिडियो चाहिन्छ भनेपछि कमेन्ट गर्नुहोला। त्यतिन्जेलसम्मको लागि thank you, नमस्कार।